सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 47,000 भन्दा धेरैको मनोनयन दर्ता, 1,47,000 भन्दा धेरैको मनोनयन दर्ता सम्बन्धी प्रसङ्गबाट। वैशाख 30 गते हुने पालिका निर्वाचन चुनावका लागि 1,47,000 जना भन्दा धेरै मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार 1,47,274 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा 3,430 जनाले, उपमेयरमा 2,097, गाउँपालिकाका अध्यक्षमा 3,363 र उपाध्यक्षमा 2,382 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै वार्ड अध्यक्षमा 34,357, महिला सदस्यमा 25,345, दलित महिला सदस्यमा 22,879 र वार्ड सदस्यमा 53,401 जनाले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढीमा मधेसमा 38,787 र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 12,673 जनाले उम्मेदवारी 73 जनाको उम्मेदवारी परेको आयोगले जनाएको छ। त्यस्तै प्रदेश 1मा 22,542, बागमतीमा 24,033, गण्डकीमा 12,887, लुम्बिनीमा 23,049 र कर्णालीमा 13,403 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारीको विरोधमा दाबी विरोधको उजुरी दिन सकिने र बुधबार र बिहिबार उजुरीमाथि जाँचबुझ गरिने र 16 गते उम्मेद्वारले नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। 17 गते उम्मेद्वारको चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। जनकपुर धाम उपमहानगरपालिकाको नयाँ नेतृत्वका लागि मेयरमा 26 जना र उपमेयरमा 25 जनाले उम्मेदवारी दर्ता गराएका छन्। सोमबार साँझसम्म मेयरमा 26 र उपमेयरमा 25 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जनकपुर धामको मेयर सत्ता गठबन्धन दलले जनता समाजवादी पार्टी जसपाबाट निवर्तमान मेयर लालकिशोर शाह, नेकपा एमालेबाट शिवशंकर शाह हिरा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट मनोज चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै जनमत पार्टीबाट अनिता देवी शाह, तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपाबाट विभा ठाकुर, नेपाल जनता पार्टीबाट मुरली मनोहर मिश्र, काङ्ग्रेसका बागी उम्मेद्वार मनोज शाह, बलराम महतो, जानकीराम शाह, वैद्यनाथ शाह सहितका छन्। जसपाको भागमा मेयर परेपछि मनोज शाह काङ्ग्रेसको नगर अध्यक्ष सहित पार्टीबाट राजीनामा दिएर उम्मेदवारी दिएका हुन्। त्यस्तै उपमेयरमा सत्ता गठबन्धनबाट काङ्ग्रेसका किशोरी शाह, एमालेबाट रुना झा, लोसपाबाट निवर्तमान उपमेयर रीता कुमारी मिश्र, जनमत पार्टीबाट सन्तोष शाह, नेपाल जनता पार्टीबाट वन्दना पाण्डे, स्वतन्त्रबाट सरोज मिश्र लगायतका छन्। जनकपुर धाम उपमहानगरपालिकामा मेयर, उपमेयर, वार्ड अध्यक्ष र सदस्य लगायतका 127 पदका लागि 529 जनाले उम्मेदवारी दिएको प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकुरेलले जानकारी दिनुभयो। आसन्न स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका उम्मेद्वारहरू घर दैलो अभियानको तयारीमा जुटेका छन्। गाउँ गाउँ मतदाताहरूलाई आफ्नो पक्षमा रिझाउन उम्मेद्वारहरू घर दैलो अभियान सुरु गर्ने तयारी गरेका छन्। विभिन्न दलका उम्मेद्वारहरू आफ्नो पार्टीको घोषणापत्र, एजेन्डा बोकेर मतदाताहरूको घर घरमा पुग्ने तयारीमा छन्। स्वतन्त्र उम्मेद्वारहरू आफ्नो व्यक्तिगत एजेन्डा सुनाउँदै मतदातासँग मत माग्न थालेका छन्। उम्मेदवारी दर्ता गराएसँगै हामी घर दैलो सुरु गर्ने तयारीमा रहेको जसपाका तर्फबाट जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुखका उम्मेद्वार लालकिशोर शाहले जानकारी दिनुभयो। हुन त पहिलादेखि नै जनताको घर घरमा पुग्दै आएका थियौं, अब गठबन्धनका सबै उम्मेद्वारलाई सँगै लिएर घर दैलोमा जान्छौं। सत्तारूढ गठबन्धनका तर्फबाट नगर प्रमुखमा शाहले उम्मेदवारी दिएका छन् भने उपप्रमुखमा नेपाली काङ्ग्रेसका किशोरी शाहले उम्मेदवारी दिएका छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वारहरूले पनि घर दैलो अभियानलाई तीव्रता दिएका छन्। हामीले हिजो उम्मेदवारी दर्ता गरायौं, अब घर दैलो अभियान सुरु गर्छौं। नेकपा एमालेका तर्फबाट जनकपुर धाम नगर प्रमुखका उम्मेद्वार शिवशंकर शाह हिराले जानकारी दिनुभयो। पहिला उम्मेद्वारहरूकै टुङ्गो लागेको थिएन, त्यही भएर हाम्रो घर दैलो र प्रचार प्रसार गर्न सकेको थिएन। अब उम्मेदवारी दर्ता भइसकेकोले जनताको घर घरमा पुग्छ। घर दैलोका क्रममा मतदातासँग पार्टी घोषणापत्र र आफूहरूको एजेन्डा बोकेर छलफल समेत गरिने उहाँले बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिका बाहेक धनुषाका सबै पालिकामा उम्मेदवारी दिएका नेकपा माओवादी केन्द्रले पनि चुनावी प्रचार प्रसार छुट्टै सुरु गर्ने तयारीमा छ। धनुषाको 18वटै स्थानीय तहमा शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन पत्र दर्ता सम्पन्न भएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आफ्नै श्रीमतीलाई उपाध्यक्ष पदका लागि उम्मेद्वार बनाएका छन्। मुख्यमन्त्री राउतले श्रीमती जलेखा खातुनलाई पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार बनाएका हुन्। खातुनले सोमबार गाउँपालिकाका उपाध्यक्षमा मनोनयन दर्ता गराएका हुन्। जनता समाजवादी पार्टीबाट उनले पालिका उपाध्यक्षमा उम्मेदवारी दिएका हुन्। सोमबार मात्र मधेस आन्दोलनका शहीद सोहन शाह कलवारकी पत्नी विनिता शाह कलवारलाई जसपाले टिकट नदिएपछि उनले विवेकशील साझा पार्टीबाट वीरगञ्ज 16 को वार्ड अध्यक्षमा उम्मेदवारी दिएका छन्। जबकि शहीद पत्नी विनिता 2074 को निर्वाचनमा महिला सदस्यमा जसपाबाट निर्वाचित भएकी थिइन्। पार्टी र राजनीतिमा सक्रिय नरहेकी जलेखा खातुनलाई मुख्यमन्त्री राउतले आफ्नो जोडबलमा उपाध्यक्षको उम्मेद्वार बनाएका हुन्। धनुषामा सवारी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोमबार राति धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 सिन्धुली टोलमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको धनुषा प्रहरीले जनाएका छन्। सडक छेउमा रोकिएको ना 2 ख 8624 नम्बरको ट्रकमा 2:30 बजे 3 जना सवार लु 83 प 8651 नम्बरको मोटरसाइकल ठोकिएको थियो। मृत्यु भएका 3 जना मध्ये हालसम्म एकजनाको मात्र शनाखत भएको प्रहरीले जनाएको छ। शनाखत भएका धनुषाकै जनकपुर उपमहानगरपालिका 4 का अन्दाजी 19 वर्षीय सुमित टन्डेवाल रहेका छन्। अन्य 2 जना मृतकको शनाखत हुन बाँकी रहेको जनाइएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका 3 जनालाई जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा ल्याइएको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका चुनावी घोषणा पत्रलाई गाली गलौजको पुलिन्दा भएको दावी गर्नुभएको छ। मंगलबार ललितपुरको सानेपामा मनमोहन अधिकारी स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। अध्यक्ष ओलीले नेपाली कांग्रेसको चुनावी घोषणापत्र गाली गलौजको पुलिन्दा मात्र भएको दावी गर्नुभयो। उहाँले नेपाली कांग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गलौज गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले 2062-63 सँगै आन्दोलनमा उत्रिएका नेपाली कांग्रेसलाई सन्चो नहुनुको कारण सोध्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले पार्टीको घोषणापत्रमा सभ्यता, शिष्टता, मर्यादाको कुरा नभएको र नेकपा एमालेको घोषणापत्र सारेको आरोप समेत लगाउनुभयो। उहाँले नेपाली कांग्रेससँग अहिले कुनै राजनीति एजेन्डा र देश विकासको योजना नभएको र कांग्रेसमा देश विकास नीति नियम गिर्जा कोइराला, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको देहावसानसँगै सकिएको भान हुन थालेको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली कांग्रेसले घोषणापत्र भन्ने शीर्षक छ, बाहिर बाहिर शीर्षक भित्र भित्र गाली पुराण हो भन्ने अहिलेसम्म सुनेको थिएन, भित्र गाली पुराण छ। यो तथा नाम एमालेलाई गाली धारे हात लगाएर सरापेको छ।
त्यसलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कङ्ग्रेसले घोषणापत्र भन्ने शीर्षक छ, बाहिर बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कङ्ग्रेसले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्रमा। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास, एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा।
हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली काङ्ग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली काङ्ग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसिटेर त्यही सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले, केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ काङ्ग्रेस। राष्ट्रपति माथि हमला गरेको छ कि कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक काङ्ग्रेस के हो भन्ने कुरा पनि काङ्ग्रेसको घोषणापत्रले अलिकति बताउँछ। क्षणिक खालका सोचहरूबाट निर्देशित हुनु हुँदैन। एमालेका तमाम कार्यकर्ताहरू महान उद्देश्यप्रति, राष्ट्रिय गन्तव्यप्रति, राष्ट्रिय आकाङ्क्षाको प्राप्तिप्रति र त्यो प्राप्त गर्ने हाम्रा सङ्कल्प र प्रतिबद्धताहरूप्रति कायम रहेर प्रति निष्ठा राख्नु र पार्टीप्रति निष्ठावान भएर चल्नु। म निष्ठावान त छु, तर मैले वडा अध्यक्ष नपाएपछि के को निष्ठा भन्ने कस्तो निष्ठा हुन्छ त्यो? म एकदम निष्ठावान सिपाही हुँ पार्टीको, मर्न जायो भने मर्छु, तर एउटा वडा सदस्य नै नदिएपछि कसरी मान्छु? त्यसो भएपछि त म बागी विद्रोही हुन्छु। त्यसो भए हामीसँग छ, हामीले त्यसलाई सचेत, सङ्गठित, परिचालित गर्ने दायित्व छ भने अनि हाम्रै साथीहरू, हाम्रै कार्यकर्ता साथीहरू, हाम्रै नेता साथीहरू आवेश उत्तेजनामा आउने हो भने, असंयम, अधैर्यता हुने हो भने, आफूले भने जस्तो नहुने बित्तिकै संयम गुमाउने, धैर्यता गुमाउने र अराजक प्रवृत्ति देखाउने अथवा पार्टीप्रतिको निष्ठामा कमी देखाउने हो भने त्यसले हामीलाई कहाँ पुर्याउँछ?
उहाँले भएको नेपाली काङ्ग्रेसलाई एउटा लेखेको भए पनि लेख भन्न पाइन्थ्यो। पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, सभ्यता, शिष्टता र मर्यादाको कुरा समेत नरहेको ओलीले आरोप लगाउनुभयो। काठमाडौँ महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनकी साझा उम्मेद्वार सृजना सिंहले घरदैलो कार्यक्रम सुरु गरेका छन्। मतदातालाई आफ्नो भिजन र योजना सुनाउन उनी घरदैलोमा निस्किएको हुन्। 27 वर्षपछि मेयर पद उम्मेद्वार बनेर पुनः सक्रिय राजनीतिमा फर्किएकी सृजनालाई नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं प्रधानमन्त्री पत्नी आरजू देउवा राणाले शुभकामना दिनुभएको छ। सृजनालाई साथ दिन आरजू मंगलबार उहाँको निवास चक्सीबारी पुगेकी थिइन्। चक्सीबारीमा आरजूले चुनावी अभियान प्रभावकारी बनाउन सुझाव पनि दिइन्। चुनावी सभामा मात्र नअल्झिन र मतदाताको घर घरमा पुगेर मत माग्न आरजूले सुनाए। महिलाहरू राजनीतिमा आउनुपर्ने सार्वजनिक आह्वान गर्ने आरजूले सृजनालाई टिकट दिलाउन सभापति समेत रहेकी शेरबहादुर देउवासँग भूमिका खेलेको बताइन्छ। काङ्ग्रेसको घरानाको प्रतिनिधित्व गर्ने सृजना र आरजू मिल्ने साथी हुन्। पार्टीमा टिकट दिलाउन आफ्नो हिसाबले भूमिका खेलेकी आरजूले सृजनालाई महानगर निर्वाचित गराउन साथ समर्थन जनाएकी हुन्।
र मलाई जुन किसिमले विश्वास गरेर यहाँसम्म ल्याएको छ, ल्याउँदाखेरि मेरो आफ्नै प्रतिबद्धताहरू पनि थुप्रै छ, नेपाली काङ्ग्रेसको घोषणापत्रको प्रतिबद्धताहरू पनि थुप्रै छ। तर म भन्न चाहन्छु, म एउटा महिला हो, मैले एउटा घर चलाएको महिला, मैले एउटा समाज बुझेको महिला, म एउटा राजनीतिक चेतना भएको महिला भएको कारणले मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज, सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग सफा, अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। त्यसकारण महिलाहरूले कसरी घर सम्हाल्छ, कसरी घर व्यवस्थित गर्छ, कसरी घरलाई सफा सुग्घर राख्छ, त्यस्तै म मेरो सुरुवात म काठमाडौँलाई एउटा सुशासन दिलाउन चाहन्छु र महिलाहरूलाई कति सुरक्षित छ, कति महिलाहरूलाई सुरक्षित छ भनेर म त्यो एउटा त्यो पनि अनुभूति पनि म देखाउन चाहन्छु। र म भन्न चाहन्छु, म आफू पनि एउटा मैले घर व्यवहार पनि सम्हालिसकेको, मेरो विगत धेरै मैले मेरो युवा अवस्था पुरै मैले राजनीतिमा बिता।
कसैको घरमा अब श्रीमती भएर, बुहारी भएर, आमा भएर जाँदैछु भनेर मैले पनि त्यही गरेर आएको हो। र हामीलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ नगर्नु होला। हामी पोलिटिक्स गरेकै छौँ, तर हामीले पहिला पद लिएनौँ होला, अब उहाँको टाइम आयो। पहिला भन्छु, तपाईँले पार्टीको चिन्ह पनि नहेर्नुहोस्, सृजना सिंह हेर्नुहोस्, उहाँको अहिलेसम्मको पृष्ठभूमि हेर्नुहोस्, उहाँले गर्नुभएको काम हेर्नुहोस् र कति चाहिँ उहाँ सक्सेसफुल वुमन हो, हरेक कुराबाट सक्सेसफुल, सोसियली सक्सेसफुल, कल्चर पनि कति उहाँले फलो गर्नुहुन्छ। उहाँ हरेक कल्चरको हरेक कार्यक्रममा उहाँ होइन, मैले चिनाएको छु भनेर पार्टीको मान्छेहरूले उहाँलाई
धेरै कुराहरू ऐनहरू बनाइसकेको छ। अब काठमाडौँ महानगरपालिकामा बेसिकबाट त जान्नै बाँकी छ। सबैभन्दा चाहिँ काठमाडौँ महानगरपालिकाको बासिन्दाले चाहिँ के खोजिरहेछ भन्ने कुरा चाहिँ पूर्ण रूपमा चाहिँ हामीले अगाडि त्यो चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्छ। अब काठमाडौँमा चाहिँ जुन बसन्तपुर छ त्यो एरियाभरिलाई चाहिँ सांस्कृतिक सहरको रूपमा परिणत गर्नुपर्छ। हेर्नुहोस्, महानगरपालिकाले नै लगानी गर्नुपर्छ, त्यसमा दुई मत छैन। किन भन्दाखेरि हाम्रो यो संस्कृति सहर नै भएको कारणले पहिलो प्राथमिकता अब पर्यटकलाई म्याक्सिमम् हामीले कसरी चाहिँ अब अगाडि बढाउने हो भने उहाँ के को लागि चाहिँ पर्यटकहरूलाई चाहिँ यहाँ हामी नेपालमा ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ पहिलो प्राथमिकता, किन यसबाट चाहिँ धेरै रोजगारहरू हामीले दिन सकिन्छ। अर्को कुरा चाहिँ अब काठमाडौँलाई पूर्ण रूपमा चाहिँ वातावरण, शुद्ध वातावरण चाहिँ बनाउनुपर्छ। दसैँवटा नगरपालिकासँग चाहिँ समन्वय गरेर अगाडि बढ्यो, किन यो समेत गरेर 11 वटा दसैँवटा नगरपालिका त काठमाडौँ महानगरपालिका काठमाडौँभित्र पर्छ, उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्छ।
यसैगरी सृजनालाई मार्गदर्शन गर्न कांग्रेसका महामन्त्री गगन थापा पनि सक्रिय भएका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएको उम्मेदवारी हटाउन सबै ठाउँमा पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरू बीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउन सक्दो पहल र प्रयास भइरहेको बताउनुभयो। संवाद डब्ल्यूले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रमुख सचेतक गुरुङले एमाले प्रतिगमनकारी पश्चिमगामीकारी कदम चालेकोले त्यसकोलाई रोक्न यथास्थितिवादी कांग्रेससँग गठबन्धन बनाउनु परेको तर्क समेत गर्नुभयो।
पालिका र चाहिँ तपाईँको गाउँपालिका स्तरको चाहिँ मतलब सन्दर्भमा चाहिँ जुन प्रकारको चाहिँ सहकार्य गर्ने, गठबन्धन गर्ने भनेर भनेको छ, त्यो पनि लगभग धेरैसो जिल्लाहरूमा चाहिँ धेरैसो जिल्लाका पालिकाहरूमा चाहिँ त्यो पनि सहमति भएर त्यो अनुसार नै कार्यान्वयन गर्ने, मनोनयन गर्ने प्रक्रिया अगाडि बढेको छ। भलै कतिपय ठाउँहरूमा असहमति हुने, दाबी विरोध हुने भए तापनि चाहिँ मोरली त्यो स्तरमा पनि गइरहेको छ। अब वडा स्तरको सहकार्य गर्ने प्रक्रियाहरू चाहिँ अब समयको चाप सबै सबै कुराले गर्दाखेरि चाहिँ सबै वडामा सहकार्य गरेर चाहिँ के अरे मतलब कम्प्लिट भइसकेको छैन चाहिँ। त्यस कारणले वडा स्तरको सहकार्यहरूको सन्दर्भमा यो नाम फिर्ता लिने समय अवधिसम्म भए पनि चाहिँ 15-16 गतेसम्म भए पनि चाहिँ शीघ्र रूपमा चाहिँ संवाद छलफल गर्दै गर्दै लगेर चाहिँ वडा स्तरमा पनि चाहिँ सकेसम्म चाहिँ सहकार्य पुर्याउन सक्यो भने चाहिँ हुन्थ्यो भन्ने ढङ्गले चाहिँ हामी त्यो दिशातर्फ वर्कआउट गरिरहेका छौँ। टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हाबी हुन नदिउँ। अब समस्याहरूको चाहिँ प्रकृतिलाई हेर्दाखेरि अर्थतन्त्रको क्षेत्रमा जुन समस्याहरू देखा परेको छ, यो समस्याहरू मैले अघि पनि सङ्केत गरेँ कि यो समस्याहरू पैदा हुनुको पछाडिको चाहिँ मेजर कारण के हुनुको सट्टामा टोटली चाहिँ वित्तीय एकाधिकारको पुँजीमा भर पर्ने खालको, बहुराष्ट्रिय कम्पनीहरूको नीतिमा भर पर्ने खालको मुलुकको अवस्था त्यसतर्फ भयो। त्यो कोणबाट हुनुपर्ने हो। तर विगत कालमा चाहिँ तपाईँको 3 वर्ष 3.5 वर्षसम्मको चाहिँ तपाईँको सरकार सञ्चालन गर्ने क्रममा तात्कालीन केपी शर्मा ओलीजीको नेतृत्वको सरकारको भिजन र सोच त्यो दिशातर्फ जान सकेन, झन परनिर्भरताको पराकाष्ठमा पुग्यो चाहिँ। अब ठिक यही बेलामा के भयो त भन्दाखेरि मुलुकमा भूकम्प आयो, विश्वव्यापी के अरे भूकम्प रे साँच्चै कोरोना भाइरस महामारीको चाहिँ एउटा महामारी पैदा भयो। अब यो महामारीले विश्वव्यापी रूपमा पैदा भएको महामारीले चाहिँ अर्थतन्त्रलाई त गम्भीर रूपले चाहिँ क्षति पुर्याउने कुरा स्वाभाविक कुरा थियो।
प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेको कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाउनुभयो।
मंगलबार पछिल्लो 24 घण्टामा थप 10 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4064 जनाको PCR परीक्षण गर्दा 8 जना र 1162 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जना गरी कुल 10 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 18 जना निको भएका छन् भने हाल देशभर 261 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 260 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,18,955 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,66,558 जना संक्रमणमुक्त भएका छन्। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले सन् 2022 मा नेपालको आर्थिक वृद्धि दर 4.1% कायम रहने प्रक्षेपण गरेको छ। आईएमएफले यो वर्ष नेपालका लागि बहुराष्ट्रिय निकायहरू विश्व बैंक र एसियाली विकास बैंकले यसअघि गरेको प्रक्षेपणको निकट रहेर आर्थिक वृद्धि दरको प्रक्षेपण सार्वजनिक गरेको हो। यसअघि विश्व बैंकले पनि 3.7% आर्थिक वृद्धि दर कायम रहने प्रक्षेपण गरेको थियो, तर सरकारले भने बजेट मार्फत 7% हाराहारीको आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य लिएको छ। आईएमएफका अनुसार एसियाली भेगका विकासशील मुलुकमा औसत 5.4% को आर्थिक वृद्धि दर कायम रहनेछ। एसियाका विकसित मुलुकको भने 2.7% आर्थिक वृद्धि दर कायम रहनेछ। आईएमएफका अनुसार दक्षिण एसियाली राष्ट्र अन्तर्गत भारतले 8.2, बंगलादेशले 6.4, श्रीलङ्काले 2.6% को आर्थिक वृद्धि दर प्राप्त गर्नेछ। संसारकै सबैभन्दा स्वादिष्ट र महँगो मानिने सालमन माछा समेत नेपालमा आयात भएको पाइएको छ। प्रशान्त महासागरमा पाइने सो माछा संसारभर नै लोकप्रिय छ। नेपालमा वैदेशिक मुद्राको चाप परेको तथा कोरोना महामारीका कारण पर्यटक आवागमन समेत कम भएको बेला नेपालमा भित्र्याइएको प्रशान्त महासागरको माछाबारे जिज्ञासा जाग्नु स्वाभाविक हो। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको विवरणमा 2718 किलो सालमन माछा आयात भएको देखिन्छ। त्यस्तै विभागको विवरण अनुसार सोही माछाको अन्य प्रकार समेत गरी 5950 किलो नेपाल भित्रिएको छ। अमेरिकी डलरको सिंचिती कम भइरहेको बेला विदेशी नियोग वा होटल रेस्टुरेन्टले माछा आयात गरेको अनुमान गर्न सकिन्छ। यी माछाको आयात मूल्य 1,91,54,000 बराबर छ। उक्त माछाको आयातबाट सरकारले 59,13,000 बराबरको राजस्व प्राप्त गरेको छ। नेपाल आयात गरिने वस्तुमा एक रमाइलो विवरणको गामटा। चालु आर्थिक वर्षको 9 महिनामा 1800 किलो गम्टा नेपाल भित्रिएको छ। गाउँ खेत घरको खेत बराबरीमा पाइने र नेपालको खास पहिचान समेत नगरेको गङ्गटालाई डरलाग्दो प्रणालीको रूपमा लिइन्छ। उक्त जल प्रणालीको आयात मूल्य 12,82,000 बराबर छ। त्यसबाट सरकारले 3,84,000 बराबरको राजस्व सङ्कलन गरेको छ। रङ्गटा सर्पको टाउकोमा पनि नेपाल भित्रिएको छ। विभागका अनुसार 9 महिनाको अवधिमा 62 किलो पैठारी भएको छ। त्यसको लागत मूल्य 1,29,000 बराबर छ। सरकारले 39,000 राजस्व सङ्कलन गरेको छ। सुक्खा माछाको आयातको विवरण पनि त्यस्तै छ। विभागका अनुसार 2,95,061 किलो सुक्खा माछा आयात गर्दा सरकारले 2,95,02,000 बराबरको राजस्व सङ्कलन गरेको छ। त्यस्तो माछाको आयात मूल्य 9,66,81,000 बराबर छ। नेपालमा बढी मात्रामा आयात हुने क्याप्ट फिस समेत देखिएको छ। 9 महिनाको अवधिमा 3,84,750 किलो क्याप्ट फिसको आयात मूल्य 8,39,07,000 बराबर छ। त्यसबाट सरकारले 2,56,05,000 बराबरको राजस्व सङ्कलन गरेको छ। माछाको मासु मात्र पनि आयात भएको विभागको विवरणमा उल्लेख छ। 9 महिनाको अवधिमा 8,000 किलो त्यस्तो मासु आयात भएको छ। त्यसको आयात मूल्य 18,87,000 रहँदा सरकारले 5,76,000 बराबरको राजस्व सङ्कलन गरेको छ। टानफिस 910 किलो नेपाल भित्रिँदा आयातकर्ताले 21,99,000 बराबरको लागत मूल्य तिरेका छन्। त्यसबाट सरकारले 6,71,000 बराबरको राजस्व सङ्कलन गरेको छ। विभागका अनुसार 57,168 किलो प्राउन नेपालमा पैठारी भएको छ। त्यसको लागत मूल्य 3,48,61,000 छ। सरकारले राजस्व मात्र 1,05,29,000 सङ्कलन गरेको छ। झिङ्गे माछा 3200 किलो आयात भएको छ। त्यसको लागत मूल्य 1,37,01,000 बराबर रहँदा 41,08,000 बराबरको राजस्व सङ्कलन भएको छ। अर्को रमाइलो विवरण पनि छ। नेपालमा वैधानिक तवरले मात्र 200वटा कछुवा आयात भएको छ। त्यसको लागत मूल्य 83,000 छ र सरकारले 25,000 राजस्व समेत उठाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र रक्षा मन्त्री लोयड अस्टिनले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग भेटवार्ता गर्नुभएको छ। रुसले आक्रमण थालेपछि भएको अमेरिकी उच्च अधिकारीहरूको भ्रमणका क्रममा रक्षा सहयोग, रुसमाथिको प्रतिबन्ध थप बलियो बनाउने, युक्रेनलाई आर्थिक सहयोग र सुरक्षा ग्यारेन्टीबारे छलफल गरेको युक्रेनले निकालेको विज्ञप्तिमा उल्लेख छ। अमेरिकाले युक्रेनका लागि 3.4 बिलियन अमेरिकी डलर रक्षा सहयोग उपलब्ध गराएको छ। आर्थिक सहायता कार्यक्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले अमेरिकाले युक्रेनलाई द्वन्द्वपछिको पुनःप्राप्तिमा मद्दत गर्ने र अमेरिकी बजारमा युक्रेनी सामानको पहुँचलाई सहज बनाउने आशा गरेको बताउनुभयो। उहाँले रुसलाई थप प्रतिबन्ध लगाउन अवधारणा पत्र अमेरिकी पक्षलाई हस्तान्तरण गर्दै रुसमाथि थप प्रतिबन्ध लगाउन पनि आग्रह गर्नुभएको छ। अमेरिकी विदेश मन्त्री र रक्षा मन्त्री आइतबार किएभ पुग्नु भएको हो। रुसले युक्रेन मामिलामा पश्चिमा देशहरूको क्रियाकलापले तेस्रो विश्वयुद्धको जोखिम बढेको बताएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले युक्रेनलाई उस्काउने, भड्काउने र हतियार दिने पश्चिमा देशको मनोवृत्तिले तेस्रो विश्वयुद्धको खतरा वास्तविकतातर्फ उन्मुख भएको बताउनु भएको समाचार संस्था एपीएफले जनाएको छ। पश्चिमा देशले युक्रेनलाई रुससँगको शान्तिवार्ता गर्नबाट रोकेको, अत्याधुनिक हतियार दिइरहेको र रुस विरुद्ध ठूलो सञ्चार माध्यम प्रयोग गरेको भ्रम छरिरहेको लाभरोभको आरोप छ। रुसको आक्रमणको प्रतिरक्षा गर्न र युक्रेनको मनोबल बढाउन भन्दै उत्तर एटलान्टिक सन्धि संगठन नाटोका सदस्य देशका केही राष्ट्र प्रमुख र अमेरिकी विदेश मन्त्रीको टोलीले युक्रेन भ्रमण गरिरहेका छन्। यसैबीच अमेरिकाको आग्रहमा जर्मनीमा 40वटा देश सहभागी भएर सुरक्षा सम्मेलन गर्दैछन्। रुसले युक्रेनमा आक्रमण थालेको 2 महिना बितिसके पनि युक्रेनले अनपेक्षित रूपमा प्रतिरक्षा गर्न सफल भएको र रुसले अपेक्षित सफलता हात पार्न नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।